शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले फर्काइन् गगन थापालाई कडा जवाफ। विगत 2 महिनादेखि प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आइरहेका नेपाली काङ्ग्रेसका साथै नेपाली काङ्ग्रेसका चर्चित महामन्त्री गगन थापालाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले कडा जवाफ फर्काएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै नेपाली काङ्ग्रेसले विगत 2 महिनादेखि सदन अवरुद्ध गर्दै आइरहेको थियो। केही दिन अगाडि त संसदमा हात हालहाल समेत भएको थियो। उक्त दृश्य देखेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै नेपाली काङ्ग्रेस र गगन थापालाई कडा जवाफ फर्काएकी छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, संसदमा कसका लागि आएको हो? नागरिकको लागि, आफ्नो दलको लागि या आफ्नै लागि मात्र? मेरो पुस्ता वाक्कदिक्क भइसक्यो यो घृणित क्रियाकलापबाट। न विधि बनाउन लागेको छ, न नीति बनाउन लागेको छ। भावुक गफ दिने, जनताको अपेक्षामाथि खेलवाड गर्ने, आफ्नो जिम्मेवारीको मतलब नगर्ने। वर्षको एकचोटि आफ्नो चुनावी क्षेत्रका लागि मन्त्रीकोमा गएर योजना मागिदिने बाहेक देशको भविष्यप्रति जनप्रतिनिधिको कुनै जिम्मेवारी हुँदैन त? सांसदको काम आफ्नो निर्वाचन क्षेत्रमा बजेट लग्ने अनि पत्रिकाको हेडलाइन पढ्ने मात्र हो त भन्दै सुमना श्रेष्ठले पटक पटक प्रतिनिधि सभा अवरुद्ध भएकोमा यसरी आपत्ति जनाएकी छन्।
सभामुख महोदय, मलाई हाम्रो समाज कस्तो धन भएर ऐश्वर्य नभएको समाज जस्तो लागिरहेछ। जब कसैले ऋण दिन्छ, त्यो इन्ट्रेस्ट रेट, त्यसको ब्याज भनेको त्यो मान्छेले गर्ने काम त्यसको रिस्कमा आधारित भएर फर्मल इकोनोमीमा हुन्छ। तर मिटर ब्याज दिने, जसमा ट्याक्सीको मिटर जस्तो मिटर चढ्ने पैसा त रहेछन्, तर ऐश्वर्य चाहिँ नरहेछन् मिटर ब्याज दिने मान्छेहरूमा। त्यो म के भन्छु भन्दा नेताको दर्जा पाएका हामीहरू, हामीले भाषणबाट हुन्छ, केसबाट हुन्छ, हामीले समाजको चरित्र पनि परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रै हो। सहकारीमा अहिले पूर्व वक्ताहरूले पनि भन्नुभयो, सहकारीमा पैसा दिएको छैन, आफू भने 3-4 करोडको गाडी चढेर हिँड्छन्। त्यस्ता मान्छेहरूलाई हामीले के गर्छौँ? नमस्कार गरेर भलाकुसारी गर्छौँ कि भन्छौँ? यो भएन। त्यसकारण हाम्रो जिम्मेवारी पनि हो, किनभने यो सामाजिक स्तरमै परिवर्तन गर्नुपर्ने मनोवृत्ति हो कि पैसा मात्रै सबै होइन। त्यो पैसा कसरी आर्जित भयो, त्यो पैसा कसरी लगानी भयो, त्यसमा पनि कुनै समाजमा पाउने सम्मान पैसामा मात्रै निर्धारित हुनु हुँदैन। मिटर ब्याजको यो जुन विधेयक आएको छ, त्यसमा मैले देखेको सैद्धान्तिक रूपमा गृह मन्त्रालयले गर्नुपर्ने र यसमा हामीले राख्नुपर्ने संशोधनहरू छन्। यसमा समय अवधि तोकेको छैन। कति वर्ष पछाडि जाने, 20 वर्ष पछाडि जाने कि 50 वर्ष पछाडि जाने, कति वर्ष पछाडि जाने, त्यसको लागि डेटा अलिक पुगेको छैन। त्यसमा हामीले हेर्नुपर्छ। हैरानी भनेर शब्द लेखेको छ, कसको तजबिजीमा कुनै हैरानी हो होइन भनेर निष्कर्षमा आउने त्यो पनि छैन। त्यसपछि एकदम महत्त्वपूर्ण अहिलेसम्म, किनभने यो आजको यो सरकारको मात्र प्रब्लम होइन, यो पहिला सरकारदेखि नै आएको, कसको राजनीतिक संरक्षणमा अहिलेसम्म मिटर ब्याजीहरूले न्याय पाएका छैनन्। किन उहाँहरू काठमाडौँसम्म आउनु पर्यो? यो मैले पटक पटक उठाएको छु। यो विधेयकमा यो कतै लेखेको छैन। र जबसम्म एक्सेस टु फाइनेन्स हुँदैन, जबसम्म मान्छेले आफ्नो सानोतिनो काम गर्नको लागि ऋण प्रवास एक्सेस हुँदैन, हामीले सल्टाउँदैनौँ। त्यसकारण यो विधेयकमा थप्नुपर्ने कुरा अर्थ मन्त्रालयलाई जोडेर यो एउटा पनि हो। र अन्त्यमा जति पनि आयोगहरू छन्, मिटर ब्याज कुन वर्ग कुन समुदायलाई बढी परेको छ, त्यो त तत्त दलित आयोग छ, महिला आयोग छ, मधेसी आयोग छ, उहाँहरूले पनि उठाउनु पर्यो र उहाँहरूको टिओआरमा पनि यो थपिदिनु पर्यो कि पछि यस्तो भयावह सिचुएसन चाहिँ नहोस् जहाँ समाजमा धन छ ऐश्वर्य पटक्कै नहोस्। धन्यवाद।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले केही समय अगाडि सबै जिल्लामा परिपत्र गरे अनुसार राजनीतिक दलमा आबद्ध भएका कति शिक्षक कारबाहीमा परे भनेर प्रगति विवरण माग गरेको छ। शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गति अन्त्य गर्ने भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले करिब एक महिना अगाडि नेपाल अधिराज्यभरिकै 77 जिल्लालाई परिपत्र गर्दै राजनीतिमा लागेका शिक्षकहरूलाई बर्खास्ती गर्न अथवा राजनीति तथा शिक्षक पेसामध्ये एक छोड्नका लागि परिपत्र गरेको थियो। उक्त पत्रको के कस्तो परिणाम आइरहेको छ भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 77 जिल्लासँग प्रगति विवरण माग गरेको छ। त्यस्तै केही दिन अगाडि प्रतिनिधि सभा बैठकमा भएको धकेला धकेलका बारेमा नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङले मुख खोलेका छन्।
नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ सङ्घीय संसदमा बिहिबार भएको प्रस्तुतिले आलोचना खेपिरहेका पात्र हुन्। संसद अवरोधका क्रममा उनी गृहमन्त्री रवि लामिछानेलाई रोक्न सत्तापक्षको रोमा पुगेर नाराबाजी गरेका थिए। गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जानबाट रोक्नका लागि उनले यो उपाय अपनाएका थिए। तर नैतिक हिसाबले पनि प्रतिपक्षी दलको सांसद सत्तापक्ष बस्ने रोमा जानु हुँदैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छेउमा गएर उनले नारा लगाएपछि ओलीले यहाँ नाराबाजी नगर्नुहोस्, मिल्दैन भनेपछि पूर्व कानुन तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ उत्तेजित भई औँला देखाउँदै उनीविरुद्ध नाराबाजी गरेका थिए, जसलाई एमाले काङ्ग्रेसले संसदीय मर्यादा भुलेर असभ्य र अभद्र व्यवहार देखाएको भनिरहेको छ। काङ्ग्रेस उपसभापति समेत रहेका गुरुङले अघिल्लो दिन राजनीतिज्ञलाई सुशासन सिकाउन आवश्यक रहेको बताइरहेका थिए, तर उनी आफैले राजनीति संस्कार बिर्सिएर प्रतिपक्ष भएर पनि सत्तापक्षको रोमा गएर नाराबाजी गरिरहेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले नेपाली काङ्ग्रेसलाई कडा जवाफ फर्काएकी छन्। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने माग राख्दै नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गर्दै आइरहेको विषयलाई उल्लेख गर्दै तोसीमा कार्कीले नेपाली काङ्ग्रेसलाई कडा जवाफ फर्काएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, नागरिकको लागि योजना बनाउनु छ, नीति कार्यक्रम तय गर्नु छ, बजेट निर्माण गर्नु छ, तर केही लोकतान्त्रिक बताउने दलहरूलाई नै अलोकतान्त्रिक प्रतिशोध र गतिरोधको राजनीतिमै अल्मलिनमा रमाइलो लागेको छ। जननिर्वाचित प्रतिनिधिलाई संसदमा लगाएको आरोपमा स्पष्टीकरण दिनै नदिने, बोल्नै नदिने भन्ने पनि हुन्छ। संसदीय समिति बनाऊ बनाऊ भनिरहने, अनि यो बोल्यो भने त बनाउँछु नै भन्देला, अनि मुद्दा सकिएला, आफू पनि फसिएला भनेर फेरि बोल्नै नदिने, बनाऊ बनाऊ भन्ने अनि बनाउन पनि नदिने, संसद चल्न नदिने, बजेटको मुखमा आएर चालु वर्षको समीक्षा र आगामी वर्षको योजनाको साटो कुर्सी र इगोको लडाइँ। वाह, जनता बरु निकै सचेत रहेछन्। त्यसै गत निर्वाचनमा 11 लाख जनताले मत फेरेका होइन रहेछन्। हामीलाई विश्वास छ जनताले सबै मूल्याङ्कन गरिरहेकै छन्। यसरी जनताको मत र संसदीय गरिमाको उपहास भइरहेको दृश्यको प्रत्यक्षदर्शी भइरहँदा सम्भावना नै सम्भावना भएको हाम्रो देशमा समृद्धिका प्रयासहरूको घाँटी कसरी निमुठिँदो रहेछ र जनता कसरी रणबुल्लामा पारिँदो रहेछ भन्ने कुराको चुरो देख्दा र बुझ्दा निकै दुःख लागेको छ, आक्रोश जागेको छ र अब प्रतिस्थापनको राजनीति गर्नुपर्ने अठोट झनै बलियो भएको छ। यही पाराले यिनै नेताहरूबाट देश बन्ला र संसदको पछिल्लो गतिविधि र यिनका व्यवहार, आचरण, प्रस्तुति र जुङ्गाको लडाइँमा जनताको मुद्दा मिचाई हामीलाई के मतलब वाला यिनको मनोवृत्ति र तौरतरिका देख्दा सुशासनको राजनीतिका लागि संसदीय मर्यादा र जनताको आवाज बन्न सक्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म, अस्तित्व र आवश्यकता झन पुष्टि हुँदै गएको छ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नेपाली काङ्ग्रेसले पछिल्लो समय गर्दै आइरहेको सदन अवरुद्धको विरोध गरेकी छन्। तोसीमा कार्कीको यो भनाइप्रति तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।